सर्वप्रथम त आज यहाँ जतिजना पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण हाम्रो जारी टिमको हाम्रो कलाकारहरू सबैजनालाई फेरि पनि नमस्ते भन्न चाहन्छु। सुटिङ पछि अहिले नै भेट्ने मौका पाइरहेको छु मैले सबैजनालाई। अनि त्यस्तै आज हाम्रो चलचित्र जारी 2 हेर्नको लागि जतिजना यहाँ आइदिनु भएको छ सम्पूर्णमा मेरो मनैदेखि धन्यवाद। र धेरैजना त यस्तो व्यक्तित्वहरू हुनुहुन्छ म जसको छत्र छायामै हुर्केको हो, धेरैजना हुनुहुन्छ, सबैजनाको नाम लिँदाखेरि अलिकति समयको हामी ऊ भएको कारणले मेरो स्पेसल आन्टीहरू हुनुहुन्छ, मामाहरू, सबैजना उहाँहरूसँगै हुर्केको, उहाँहरूकै आशीर्वादले गर्दा आज यहाँसम्म आइपुगेको छु जस्तो लाग्छ। र तपाईँहरू सम्पूर्ण हाम्रो दर्शकको मायाले गर्दा हामी जारी 2 यसरी मेहनतको साथ काम गरेर हजुरहरू समक्ष ल्याउन पाएको छौँ। सबैजनालाई फेरि पनि जारी 2लाई माया गरिदिनु भएकोमा हामी सम्पूर्ण टिमको तर्फबाट, आधी टिम त यहाँ हुनुहुन्न, अझ कतिजना सुटिङमा हुनुहुन्छ, कति अर्को ठाउँमा हुनुहुन्छ, सबैजनाको तर्फबाट म आफैले धन्यवाद भन्न चाहे। र आशा छ जारी 2 हेरेर अघि हाम्रो डिरेक्टरले भनिसक्नु भएको छ के कस्तो लाग्छ, पछि मुभी सकेपछि प्रतिक्रिया लिने नै छौँ। र मेरो मम्मी पनि हुनुहुन्छ यहाँनिर, अगाडि आउनै मान्नु हुँदैन, मम्मीलाई पनि इन्जोय गर्नु होला मुभी भन्न चाहन्छु। सबैजनालाई फेरि पनि धन्यवाद।
बा पनि हुनुहुन्छ यो फिल्ममा। हाम्रा पछिल्लो समयका धरानमै मायाको घर लगायत सिरियलहरूलाई निकै निरन्तरता दिइराख्नु भएको छ। दाईको काम राम्रो छ, धेरै धेरै धन्यवाद दाई। यसै गरी हरि महादेवज्यू हुनुहुन्छ, हरि महादेवज्यू यहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। नवीन पोमोज्यू हुनुहुन्छ, नवीन पोमोज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। रमेश मामिलानीज्यू हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। र सबैभन्दा धेरै सम्मान गर्नुपर्ने एउटा नाम छ यहाँ, फेरि पनि म हाम्रो आदरणीय दिदी जुन मिरुना मगरको आमा पनि हुनुहुन्छ, उहाँले काठमाडौँको प्रिमियरमा समय मिलेन सँगै हेर्ने, आज मिलेको छ। दिदीलाई म अगाडि स्वागत सम्मान गर्न चाहन्छु, जोरदार ताली दिनुहोला। उहाँले हाम्रो निम्ति मिरुना मगर जस्तो छोरीलाई दिनुभएको छ। यसै गरी दिदीलाई यतै अगाडि नै आइदिनको लागि म थोरै अनुरोध गर्न चाहेँ। र हाम्रा कलाकारज्यूहरू पनि थुप्रै हुनुहुन्छ, म शारदा साक्य दिदी देखिराखेको छु र म उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। हाम्रो आदरणीय समाजसेवी गायक कलाकार पनि हुनुहुन्छ पछिल्लो समय Purna Limbu sir, captain Purna Limbu sir, म स्वागत सम्मान गर्न चाहन्छु। र हाम्रो धरानकै अर्को एउटा गहना केन्द्र लिम्बू सर, पछिल्लो समयमा medical hotel, one of the best hotel पूर्वमा धरानमा हामीले दिनुभएको छ। केन्द्र सर कता हुनुहुन्छ, यहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी सम्पूर्ण यो कुराहरूलाई चाँजो पाँजो मिलाउने हाम्रो याक्थुङ चलचित्र कर्मी सङ्घ केन्द्रीय अध्यक्ष, कलाकार, निर्देशक, उहाँ निर्माता पनि सबै कुराका धनी नवीन नेनाङ्गोज्यूलाई मैले नाम छुटायो भने त एकदमै गाह्रो होला। सँगसँगै म यो कार्यक्रमलाई कोअर्डिनेटर गरिराख्नुहुने हाम्रो आदरणीय दिदी, नाम भनिदिनुहोस् त, Mina Singh, one of the best नाम, मिना दिदी स्वागत छ। सँगसँगै हाम्रा आदरणीय मिडियाकर्मीहरू सबैलाई मैले एकमुष्ट स्वागत सम्मान गरेँ र छुटेको नामहरू भए म एकदमै माफी चाहन्छु। र मैले म्यानेजरको नाम भन्नैपर्छ, आदरणीय सन्देश घिमिरे सर, कता हुनुहुन्छ सन्देश सर? उहाँ एकदमै चलचित्रलाई धेरै माया गर्ने मान्छे, किनभने म्यानेजर हुनुहुन्छ, माया गर्नै पर्यो। र विशेष आजको प्रमुख अतिथि तपाईँहरू सबै दर्शकको लागि हाम्रो तर्फबाट ताली। वाह। र हाम्रो यहाँ मार्केटिङमा हाम्रो हेर्ने अनमोल बराइली भाइलाई पनि एकदमै
नमस्कार। होइन, सबै कलाकारज्यूहरूलाई मेरो चाहिँ धेरै धेरै धन्यवाद। अब यो सबै कलाकारहरू प्रिमियरमा बोलाउने मन थियो, कसैको के मिलेन, कसैको के मिलेन। हाम्रो रेखा बहिनी चाहिँ बिरामी थियो। ए सरी, ए सरी हजुरहरू, यो जारी फिल्म चाहिँ तपाईँहरूले सोचेरै हेर्दा अलिक सजिलो हुन्छ होला। यो चाहिँ 59-60को कथा हो। 59-60तिर चाहिँ देशमा द्वन्द्वकाल थियो, सङ्कटकाल थियो। त्यो पृष्ठभूमिमा बुनेको एउटा सुन्दर, सुन्दर त आफैले भन्नु मिल्दैन होला, कथा हो। यो कथा चाहिँ यसकारण मैले भन्नु खोजेको हुँ कि हामीले भोगेर आएको कथा फर्केर हेर्दा कस्तो देख्छ। एकचोटि दुःख पनि फर्केर हेर्नुपर्छ, सुख पनि फर्केर मान्छेले हेर्नुपर्छ। अनि नयाँ पुस्ता भाइ बहिनीहरूले ए तिमीहरूको बाउ बाजे या काका अग्रजहरू चाहिँ यो समय गुजारेर आएको हुन्, तिमीहरूले फेरि केही गर्दा सोच्नुपर्छ, यसरी सोच्नुपर्छ, यो आइडिया दियोस्, यो उद्देश्य दियोस्, यो उद्देश्यले यो फिल्म बनाउने जमर्को गरेका छौँ। अनि भर्सक तपाईँहरूलाई मनोरञ्जन नै होस्, कुरा त वैचारिक थियो तैपनि तपाईँहरूलाई मनोरञ्जन होस् भनिकन ध्यानमा राखिकन बनाउने कोसिस गरेका छौँ। आशा लाग्छ तपाईँहरूले फिल्म मनोरञ्जन त हुँदै हो, अलावा पनि तपाईँहरूलाई केही कुरा नयाँ कुरा देख्नुहुन्छ होला, सुन्नुहुन्छ होला, बुझ्नुहुन्छ होला, यस्तै आश राखेका छौँ। अब मैले यति नै बोलेँ, यहाँहरूको साथ सहयोग सधैँ सधैँ छ, रहेको पनि हो र रहने पनि छ भन्ने आशाका साथ म हजुरहरूसँग सेवारो भने।
सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। अहिले फ्रेन्ड सिनेमा हलमा छौँ हामी, देख्न सक्नुहुन्छ। अब यो 10 बजेको यो प्रेस मिट कार्यक्रम, प्रिमियर कार्यक्रम, अब यहाँभित्र छिर्ने कार्यक्रम भइरहेको छ। कलाकारहरू पनि छिरिसक्नुभयो। मेरुनाजी भर्खर छिर्नुभयो।
म स्वागत र सम्मान गर्न चाहन्छु। यसै गरी यो फिल्मका प्रोडक्सन म्यानेजरको रूपमा सम्पूर्ण रूपमा हेरिराख्नुभएका हाम्रो भूपेन्द्र तुम्बाम्पे, हामीले सबैले चिन्ने नाम, देखेको नाम।
यो चाहिँ अब जारी फिल्म केही समय पछाडि सुरु हुन गइरहेछ। अहिले यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव प्याकम प्याक छ, बस्ने सिट पनि खोजिरहेछ। हेलो हेलो, जारी 1 हेऱ्यो? 2 हेर्ने? ल मजाले हेर, इन्जोय गर जारी 2।
बेहुलीको आँखा के भएको है? त्यही त।
भर्खर सकिएको छ जारी 2 क्रममा हुनुहुन्छ सरहरू, ठिकै छ। यहाँ चाहिँ सम्पूर्ण दर्शकहरू अहिले जारी 2 हेरेर फर्किनु हुने दर्शकहरू देख्न सक्नुहुन्छ। कस्तो लाग्यो हजुरहरूलाई फिल्म? कस्तो लाग्यो हजुरहरूलाई? कस्तो लाग्यो? ल ओके, देख्न सक्नुहुन्छ। ल
ल सेवा र सेवा र हजुर,
कस्तो लाग्यो दाजु?
एकदमै राम्रो लाग्यो।
है
मैले त के भन्ने, अब आफ्नो संस्कार र संस्कृतिको अभियन्ता हो, त्यही नै मिसिएको छ यो भित्र। कथावस्तुहरू पनि एकदमै राम्रो छ है।
दाजु, आङसाराङ पुग्नुभयो नि
मेरो माउली जहाँ म जन्मेको र हुर्केको ठाउँ हो,
है?
जुन ठाउँदेखि म भर्ती भएर गएको पनि हो है, आङसराङदेखि नै गर्दाखेरि खुसी लाग्यो।
त्यही ठाउँबाट एक हेर्नुमा पहिलाको जारी हेर्नु भएको थिएन
म हेरेको छुइनँ, म परदेशमा थिएँ, परदेशमा समय मिल्दैन होइन, गर्दाखेरि मैले हेर्न चाहिँ पाएँ।
दाजु? टेकराज दाजु, तपाईँलाई चाहिँ कस्तो लाग्यो
मलाई एकदम रमाइलो लाग्यो, एकदम जाने कथा लिम्बूको संस्कृतिसँग जोडिएको हुनाले सबै जाने हेऱ्यो। एकदम पहिलाको जारी पहिलोभन्दा पनि यो राम्रो लाग्यो मलाई चाहिँ।
है?
जारी अब अहिलेको कथाहरू एकदम लिम्बूको कल्चरसँग जोडिएकोहरू यथार्थ छ। पहिलो जारीमा चाहिँ त्यो जारी पुर्याउन नसक्दा त्यो गोठालो बन्नुपर्ने प्रथा चाहिँ थिएन भन्ने टिप्पणी पनि उठेको थियो, तर यसमा चाहिँ टिप्पणी एउटै छैन, एकदम जाने मार्मिक छ।
है
ल।
फिल्म हेरेर फर्किनु हुँदैछ।